चाहिँ कस्तो घर बस्दा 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 अल्छी लागेर अनि हामी चाहिँ हावा खान निक्लेको। यो चाहिँ रूपाताल हो साथीहरू। रूपाताल हेर्नु त कस्तो शान्त आनन्दको ठाउँ छ रूपाताल चाहिँ। मान्छे खास धेरै भिडभाड हुन्न क्या। अनि यो चाहिँ काठबाट पानी निक्लिने, ठुटोबाट पानी निक्लिने भन्ने ठाउँ हो, तर म चाहिँ आएको थिइनँ। यो चाहिँ बेगनासताल माथिपट्टि माझीकुना भयो साथीहरू। अनि त्यसपछि हामी माझीकुनाभित्र पस्यौँ। द फिसरम्यानको माछा त यति मिठो हुन्छ, हामीले घर खाजा टन्नै खाएर पनि फेरि यतातिर पस्यौँ होइन, यहाँको माछा मिठो हुन्छ भनेर। पेटमा ठाउँ त छैन, भर्खर खाजा खाएर निक्लेको होइन, त्यही पनि हामी छिर्यौँ यहाँभित्र। हेर्नुहोस् न कस्तो राम्रो आनन्दको ठाउँ छ कि यो। एकदम कहिलेकाहीँ पिर पऱ्यो एकदम हुन्छ नि, कहिलेकाहीँ त पिर पर्छ मान्छेलाई, पिर त परिरहन्छ, एक्लै आनन्दले बस्ने जस्तो ठाउँ चाहिँ यो फिसरम्यानको तलपट्टि छ कि है। हेर्नुहोस् शान्त एकदम के, यहाँ बस्यो भने चाहिँ कस्तो मनले पनि आनन्द, मनमा नै आनन्द आउने जस्तो लाग्छ कि मलाई। मलाई चाहिँ यो ठाउँ चाहिँ एकदम मनपर्छ। अनि त्यहाँ वरपर अन्तको भन्दा माछा चाहिँ मलाई यहीँको मनपर्छ है। मैले दुई तिनचोटि अन्त पनि खाएँ, तर मलाई यहाँको जस्तो मिठो माछा त कहीँको लागेन। पहिला पहिला चाहिँ हामीले पहिला माछा अर्डर गरेर अनि टाइम लाग्छ नि त भन्न, अनि बल्ल एकछिनपछि आउँथ्यौँ। तर अहिले चाहिँ हामी माछा खान आएकै होइन नि त, त्यत्तिकै हावा खान निक्लेको मान्छे। छोरो नि हामीलाई देखेर पछि लाएर आएको कि, देखेकै थिएन ऊ, अनि यत्तिकै दौड्यो ऊ पनि। अनि बिस्तारै हामीलाई यहाँ मोमो लिएर आइदिए साथीहरू। मेरो पेटमा ठाउँ त खाली थिएन, तैपनि मैले दुई पिस मोमो खाइदिएँ, त्योभन्दा बढी मेरो पेटमा ठाउँ छैन। अनि सूर्य देवतालाई यस्तो देखाएर मैले कपलक्क मुखमा हालेर खाएँ साथीहरू मोमो। मैले दुई पिसभन्दा धेरै खाइनँ है, मेरो पेटमा ठाउँै खाली थिएन। म अहिले माछा खानको लागि राख्नु पऱ्यो नि त है। अनि माछा भन्दा भन्दै माछा आइपुग्यो। त्यसपछि माछा भक्काभक् खोलेर मैले माछा कस्तो मिठो हुन्छ कि यहाँको माछा त, खोल्न नि कति टाइम लाग्यो, तातो तातो हुन्छ नि त, एकदम भर्खर लिएर आएको त। अनि मजाले कागती निचोरेर साथीहरू खान थालेँ मैले है।
आइए कमलेश जी का तबला सुनते हैं।
अनि यो माछा खाइसकेपछि यहीँ 7:30 हुन लाग्दाखेरि पनि हेर्नु कस्तो उज्यालो के, 7, 7:30 बजे पनि उज्यालो भनेपछि त है, बेलुका बेलुका शीतल हुँदाखेरि चाहिँ हामी हावा खान निक्लेको नि त। अनि त्यसपछि छोरोले पनि फेरि कागती निचर्न थाल्यो। म त के बोलौँ बोलौँ भइसक्यो त्यो यति लामो भिडियोमा त के दिमाग खराब हुन्छ। ल बाई साथीहरू, हाम्रो भिडियो भ्याइयो, अब घर जाने रात पर्न लाग्यो।